स्वाद र सन्तुष्टि हाम्रो पहिचान फुड डायरीको यो औपचारिक शुभारम्भ समारोहमा रहेका छौँ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो जुन हाम्रो शाखा यहाँ यो सहरभित्रको सहर सिटी ल्यान्डमार्कमा हामीले औपचारिक शुभारम्भ गर्दैछौँ। त्यो सँगसँगै हामीले लप्सीको झोल मोमो ब्रान्डको चाहिँ अर्को ब्रान्ड पनि हाम्रो तल रहेको छ, लगत्तै हामी त्यहाँ पुग्नेछौँ, त्यहाँ पनि हाम्रो सुरुवात हुनेछ। स्वाद र सन्तुष्टि हाम्रो पहिचान फुड डायरीको यो औपचारिक शुभारम्भ समारोहमा रहेका छौँ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो सँगसँगै फुड डायरी एउटा देशका प्रमुख सहरहरूमा फास्ट फुड अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ एउटा मापदण्ड तयार गरेर टाइम्स हस्पिटालिटीसँगको सहकार्यमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। यसका विभिन्न सहरमा यसको शाखा विस्तार हुनेछ र यो पहिलो जुन हाम्रो शाखा यहाँ यो सहरभित्रको सहर सिटी ल्यान्डमार्कमा हामीले औपचारिक शुभारम्भ गर्दैछौँ। त्यो सँगसँगै हामीले लप्सीको झोल मोमो ब्रान्डको चाहिँ अर्को ब्रान्ड पनि हाम्रो तल रहेको छ, लगत्तै हामी त्यहाँ पुग्नेछौँ, त्यहाँ पनि हाम्रो सुरुवात हुनेछ। र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने हुनुको लागि यसै फुड डायरी र लप्सीको झोल मोमो ब्रान्डका चाहिँ चेयरम्यान हुनुहुन्छ अर्जुन सुनारज्यूलाई म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आजको यस कार्यक्रममा हामी माझ फुड डायरीका संरक्षक टिकाराम सुनार र जुना सुनार हुनुहुन्छ, अर्जुन सरको बुवाको म उहाँलाई पनि सम्झिन चाहन्छु। र यस्तै गरी यो समारोहमा आज हाम्रो प्रमुख अतिथि विशेष गरी राम नाम सत्य जुन अहिले चितवनमा झन्डै 80% छायाङ्कन यसको चाहिँ गर्ने गरी युनिट आइरहेको छ र धमाधम छायाङ्कन भएको छ। यसै युनिटका चाहिँ सम्पूर्ण कलाकार हुनुहुन्छ र यति बेला हामीमा हाम्रा निर्देशक आदरणीय माइकल चन्द, उहाँलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। माइकल चन्द सर कता हुनुहुन्छ? अगाडि आइदिनु, अगाडि आइदिनुहुन्छ। यस्तै गरी हामीमा फिल्मका चाहिँ प्रशान्त ताम्राकार सर, प्रशान्त ताम्राकार हुन्छ हामीले है। यस्तै गरी हाम्रो नायिका चितवनकी बुहारी पनि हुनुहुन्छ सुपुष्पा भट्ट, उहाँलाई पनि गर्छु। यस्तै गरी हाम्रो हामीमा पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष, यस्तै गरी पोखरा स्थित सिटी वान टेलिभिजनका जुन मिडियाकर्मी पनि हुनुहुन्छ आदरणीय पवन प्रजापतिज्यू, उहाँलाई पनि अतिथि रूपमा आउनुको लागि हार्दिक चाहन्छु। त्यस्तै गरी हाम्रो चाहिँ कलाकार टिमहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म पनि एक पुष्ट आशीर्वादको लागि चाहिँ हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरी हामीमा हाम्रो कार्यकारी निर्माता श्वेता उहाँलाई पनि भन्न चाहे हाम्रो टिमहरू हुनुहुन्छ। र यसपछि अब यो विशेष त फुड डायरी अन्तर्राष्ट्रिय मापदण्डको फास्ट फुड विशेष रूपमा चाहिँ रैथाने नेपाली लस्सी यहाँको विशेष ब्रान्डका रूपमा चाहिँ हामीले अब अहिले रैथाने परिकार, रैथाने बाली संरक्षण विभिन्न भनिरहेको छ, यसलाई स्थापित गर्नुपर्छ भनेर रैथाने उत्पादनलाई चाहिँ प्रवर्धन गर्न रैथाने लप्सी, बर्गर, स्यान्डविच, मोमो, किमा नुडल्स लगायत धेरै स्वादिष्ट परिकारहरू हामीले यहाँ डिस्प्ले पनि केही चिजहरू गरेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। ती लगायत लप्सीको झोल मोमो हाम्रो तल छ, त्यो ब्रान्डलाई चाहिँ अगाडि बढाउँदै यो फुड डायरी ब्रान्डमा चाहिँ फास्ट फुड एन्ड बेभरेज भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब मेटाउनेछौँ भोक, गुणस्तर, स्वाद र सन्तुष्टि हाम्रो पहिचान भन्ने नारालाई हाम्रो साथ गर्दै हामी अगाडि बढिरहेका छौँ। र टाइम्स हस्पिटालिटीसँग चाहिँ हामी सहकार्य गरेर यो ब्रान्डलाई देशका प्रमुख सहरहरूमा पुर्याउने लक्ष्य पनि राखेका छौँ। र अब यो कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ खादाबाट चाहिँ स्वागत।
Shri Thakuri, Times Hospital management तर्फबाट हामीले फुड डायरी तपाईँहरूको प्राङ्गणमा आउँदै गर्दाखेरि हामीले छिटो मिठो र यो गर्मी याममा रैथाने लक्ष्यको साथमा केही नेपाली स्वादको साथमा रोल, जस्तै कट्टी रोल नभइकन सोर्मा रोललाई अलिकति थोरै मसला इन्हान्स गरेर हामीले बर्गर अहिलेको टिनेजरहरूलाई प्रायोरिटी गर्दै अहिलेको जुन जेनजीहरूको लेभललाई हामीले जुन खानाको अहिले ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डलाई पछ्याउँदै हामीले यो फुड डायरी हामीले दसैँ अगाडि नै हामी उद्घाटन गर्नुपर्ने दिन थियो, तर सकेनौँ। अहिले केही दिनको लागि पश्चात हामीले गऱ्यौँ। तर यदि फर्दर फ्युचरमा फुड डायरीसँग कोही कम्पनी अथवा कोही व्यक्ति अथवा कोही इन्भेस्टमेन्ट व्यक्तिकर्ताहरू कोलाबोरेसन गरेर अगाडि बढ्न चाहन्छौँ भने म म्यानेजमेन्ट तर्फबाट, म टाइम्स हस्पिटल तर्फबाट तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ र फर्दर फ्युचरमा हातेमालो गर्ने अपेक्षा गर्दै हस्त धन्यवाद। नमस्ते।
धन्यवाद।
ल उद्घाटन गर। पठाउँदैन कि गायब भयो मान्छे भन्ने उतैबाट फरार भयो।
यसपछि एउटा हामी सामूहिक तस्बिर लिन्छौँ, त्यसपछि हामी तल जान्छौँ, त्यहाँ गएर अनि पत्रकार साथीहरूलाई फेरि बिदाई गर्छौँ।
केक नखाने हामी।
सामूहिक
पुरानो मार्केट हो भयो,
होइन हेरौँ
म हिजो म दिपक सापकोटा छैन दिनुहुन्छ।
बुढा आमा सहित हाम्रो आदरणीय सांसद सुशील शर्मा पनि सुरु गरौँ बुवा। ल सबैले ताली बजाइदिनु होला।
तपाईको आवाज तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार। तपाईको आवाज तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।